हेलो साथीहरू, अब केही दिनमै नायबसुब्बा र खरिदारको भारी सङ्ख्यामा विज्ञापन हुन गइरहेको छ। जसको तयारी राम्रो हुन्छ त्यसको मात्र नाम आउन सक्छ है। फर्म त हजारौँले भर्छन्। यस भिडियोमा हामीले मात्र महत्त्वपूर्ण र सम्भावित प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। ल पहिलो प्रश्न, कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? ल यसको चाहिँ सही उत्तर हो भूमध्य सागर। हजुरको प्रथम पत्रको परीक्षामा टोटल 50वटा प्रश्न आउँछन्, जसमध्ये हजुरलाई 23वटा भन्दा माथि प्रश्न मिलाउनु पर्छ। त्यति नमिलाए हजुरले द्वितीय र तृतीय पत्रको परीक्षा दिन पाउनुहुन्न है। तर प्रथम पत्रमा जति मिलाए पनि हजुरको नम्बर जोडिँदैन है टोटल नम्बरमा। यो इन्ट्रान्सको परीक्षा मात्र बुझ्नुहोस् है। ल दोस्रो प्रश्न, दिएको भनाइ अध्ययन गरी असत्य भनाइ रोज्नुहोस्। यहाँ तीनवटा भनाइ दिएको छ, त्यसमा कुन गलत छ त्यो हजुरलाई पत्ता लगाउनु छ। जर्मनीका विद्वान फ्रेडरिक रोटजेललाई वर्तमान मानव भूगोलका जनक मानिन्छ। यो भनाइ एकदमै ठिक छ है, तर प्रश्नमा के भनेको छ, असत्य भनाइ पत्ता लगाउनु छ, यो त ठिक छ। दोस्रो प्रश्न, मानव भूगोलको विकास 17औं शताब्दीमा भएको हो, यो चाहिँ गलत छ है। तेस्रो, Man and Earth are two most dynamic element of geography भन्ने विद्वान, यो पनि बेठिक छ है। त्यसै गरी चौथो, कार्टियोग्राफीले मानचित्र विद्यालाई बुझाउँछ, यो पनि ठिक छ। 1 4 ठिक, 2 र 3 बेठिक छन् है। सही उत्तर हो अप्सन सी, 2 र 3 मात्र असत्य। यी सबै प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गर्दै जानु है। अहिलेदेखि पढ्नुभयो भने मात्र हजुरले पाठ्यक्रमलाई भ्याउन सक्नुहुन्छ। भ्याकेन्सी खुलेपछि पढ्नु र नपढ्नु कुरा एउटै हो है। भ्याकेन्सी खोल्नुभन्दा 2 महिना अघिदेखि नै तयारी मजबुत हुनुपर्छ है। सबै पाठ्यक्रम भ्याएको हुनुपर्छ, बल्ल नाम निस्किन्छ। तर हजुरहरूले के गर्नुहुन्छ, भ्याकेन्सी खुल्छ, फर्म भर्नुहुन्छ, त्यसपछि पढ्नुहुन्छ। त्यो पढाइले कहाँ काम लाग्छ? त्यो स्कुलको परीक्षा थोडी न हो, त्यो कम्पिटेटिभ इक्जाम हो है। त्यसको लागि 2 महिना अघिदेखि नै तयारी पुरा भएको हुनुपर्छ। त्यही कुरालाई मध्यनजर गर्दै हजुरहरूको लागि प्रथम, द्वितीय र तृतीय, फर्स्ट, सेकेन्ड, थर्ड पेपरको सबै पत्रको बारम्बार इक्जाममा आइरहने र यसपालि पनि इक्जाममा आउन सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू समावेश गरी महत्त्वपूर्ण पिडिएफ बनाइएको छ। त्यसमा हजुरले दोस्रो, तेस्रो, फर्स्ट पेपरको सबै कुराहरू पाउनुहुन्छ। त्यसमा किताबभन्दा पनि 2 गुणा प्रश्न उत्तर बढी छन् है। धेरै साथीले विगतमा लिएर नाम निकाल्नु भएको छ। यदि हजुरमध्ये कोही इच्छुक हुनुहुन्छ भने यहाँ तल वाट्सएप र भाइबर नम्बर दिएको छ, त्यसमा हजुरले कल अथवा मेसेज गरी तुरन्तै लिन सक्नुहुन्छ है। खरिदार र नायबसुब्बाको एउटा पेपरको 50 रुपियाँ मात्र हो। यदि तीनवटै पत्रको लिनुहुन्छ भने 150 र खरिदार नायबसुब्बा दुवैको चाहियो भने 300मा पुरै पाउनुहुन्छ है। ल अहिले चाहिँ डिस्काउन्टमा छ, पछि यसको प्राइस बढ्न सक्छ है साथीहरू। मैले भनेको एक एक कुरालाई गम्भीरताको साथ लिनुहोला है। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ। तेस्रो प्रश्न, चितवनको सौराहामा सञ्चालित हात्ती तथा पर्यटन महोत्सव अन्तर्गत हात्ती सौन्दर्य प्रतियोगिताको उपाधि कसले जित्यो? यो समसामयिक प्रश्न हो है साथीहरू। ल यसको चाहिँ सही उत्तर हो अप्सन बी सेल्फी कोली। हजुरहरूको प्रथम पत्रमा समसामयिक प्रश्नहरू लगभग 10वटा आउँछन् है, तर हजुरलाई टेन्सन लिनु पर्दैन। मैले दिएको पिडिएफमा हजुरले 10,000 भन्दा बढी समसामयिक प्रश्नहरू पाउनुहुन्छ जुन इक्जाममा आउन सक्छन्। सो पिडिएफ लिन नबिर्सनु होला है। चौथो प्रश्न, चन्द्र संवादमा कति दिनको एक वर्ष हुन्छ? ल यसको चाहिँ सही उत्तर हो 354 दिनको एक वर्ष है। ल पाँचौँ प्रश्न, दिएका भनाइ अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस्। भनाइ नम्बर 1, दुई छुट्टा छुट्टै शीर्षकमा बजेट पेश गर्ने राष्ट्र फ्रान्स हो। यो चाहिँ गलत छ है साथीहरू, फ्रान्स नभएर भारत हुनुपर्थ्यो। त्यसै गरी दोस्रो प्रश्न, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र भारत हो। यो प्रश्न ठ्याक्कै उल्टो दिएको छ है। दुई छुट्टा छुट्टै शीर्षकमा बजेट पेश गर्ने राष्ट्र फ्रान्स नभई भारत हो। त्यसै गरी वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र फ्रान्स हो है। यहाँ 1 2 भनाइ दुवै गलत छन्, किनभने उल्टो दिएको छन् है। ल तेस्रो प्रश्न, नेपालमा सर्वप्रथम मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीको पालामा बजेट प्रस्तुत गरिएको थियो। यो चाहिँ ठिक छ। ल त्यसै गरी चौथो, 2066 मङ्सिर 1 गतेदेखि टिएसए लागू भएको छ। यो पनि ठिक छ। यहाँ 3 4 ठिक, 1 2 बेठिक है। ल अब जाउँ अर्को प्रश्नतर्फ। छैटौँ प्रश्न, मरघर सिमसार क्षेत्र नेपालको कुन जिल्लामा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन डी रौतहट जिल्लामा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला। यही प्रश्नहरू सरहरूले इन्स्टिट्युटमा पनि पढाउनुहुन्छ, तर त्यसको लागि 5000 10,000 लिनुहुन्छ। तर अहिले चाहिँ तपाईँलाई त्यति तिर्नु पर्दैन है। हजुरले 300मै सबै विषयवस्तुहरू पाउनुहुन्छ, इक्जाममा चाहिने कुराहरू। सातौँ प्रश्न, युनेस्को विश्व सम्पदा सूचीमा सन् 2021सम्म कति देशका सम्पदा सूचीकृत भएका छन्?
2021 सम्म मात्र भनेकोले 167 हुन्छ है। ल, आठौँ प्रश्न, अन्तिम राजाको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। तनहुँको राजा हरकुमार दत्तसेन, लमजुङको वीरमर्दन शाह, गोर्खाको यो त हजुरलाई थाहा नै होला है पृथ्वीनारायण शाह, दैलेखको कर्ण बर्मन शाही। ए को 1, बी को 4, सी को 3, डी को 2। ल, नौ प्रश्न, EIA को पुरा रूप के हो? यो पनि प्रश्न बारम्बार हजुरको इक्जाममा आउँछन् है। EIA को पुरा रूप इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हो। जोडा मिलाउनुहोस्। भाले बस्ने ताल, बाह्रकुने ताल, रुद्रताल, जाकिर ताल कुन कुन जिल्लामा पर्छन् त्यसमा हजुरलाई टिक लगाउनुहोस् है। ल, पहिलोमा के थियो? भाले बस्ने ताल चाहिँ म्याग्दीमा है, बाह्रकुने ताल दाङमा, रुद्रताल बागलुङमा, जाकिर ताल कपिलवस्तुमा है। ए को 2, बी को 1, सी को 4, डी को 3, अप्सन बी ठिक छ। 11औँ प्रश्न, देखाएका कथन अध्ययन गरी सत्य कथन रोज्नुहोस्। अरूमा असत्य रोज्नु थियो तर यसमा सत्य कथन रोज्नु छ है, त्यसलाई ख्याल गर्नु। पहिलोमा के दिएको छ त? आर्किमिडिसको जीवनी लेख्ने व्यक्ति हेरोडोटस हुन्, यो चाहिँ ठिक छ है। दोस्रो, प्रयोगात्मक विज्ञानका पिता भनी अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ, यो गलत छ। तेस्रो, न्युटनले ट्रिनिटी कलेजमा गणितका प्रोफेसर भएर अध्ययन गराएका थिए, यो पनि ठिक छ है। पहिलो र तेस्रो ठिक छन्। चौथो, थोमस अल्भा एडिसनमा बोलाइ सम्बन्धी अपाङ्गता रहेको थियो, बोलाइ सम्बन्धी नभई सुनाइ सम्बन्धी समस्या थियो है, सुनाइ सम्बन्धी। सो 1 र 3 मात्र सही, 2 र 4 गलत छन्। 12औँ प्रश्न, इन्टरनेसनल इलेक्ट्रोनिकल कमिसनको प्रधान कार्यालय कहाँ रहेको छ? IEC को भनेको छ है। ल, यसको प्रधान कार्यालय जेनेभामा रहेको छ। 13औँ प्रश्न, निम्न देशहरूको बारेमा विचार गर्नुहोस्। पहिलो जापान, दोस्रो चीन, फ्रान्स, स्विजरल्यान्ड, जर्मन। माथि उल्लेखित देशहरूसँग नेपालको दौत्य सम्बन्ध कायम भएको आधारमा पहिलोदेखि पछिल्लो क्रम मिलाउनुहोस्। सर्वप्रथम फ्रान्ससँग, त्यसपछि चीनसँग, त्यसपछि जापान, त्यसपछि जर्मनी, त्यसपछि स्विजरल्यान्ड है। फ्रान्स, चीन, जापान, जर्मन, स्विजरल्यान्ड, 3 2 1 5 4, अप्सन सी ठिक छ। 14औँ प्रश्न, तलको भनाइबारे विचार गर्नुहोस्। 1, पूर्वका मानिस भनेर नेपालको शेर्पा जातिलाई चिनिन्छ, हो यो चाहिँ ठिक छ। दोस्रो, चिउरीको बोट दाइजो दिने चलन चेपाङ जातिमा रहेको छ, यो पनि ठिक छ। 15औँ प्रश्न, देखाएका मध्ये सिन्धुपाल्चोकमा कुन पर्दैन? बहुला पोखरी पर्छ, भैरवकुण्ड ताल पर्छ, ठाङ्ना भन्ज्याङ पर्छ, तर घुम्साथाल झरना पर्दैन। ल, 16औँ प्रश्न, संवैधानिक परिषदमा अध्यक्षसहित कतिजना सदस्य रहने व्यवस्था रहेको छ? संवैधानिक परिषदमा अध्यक्षसहित 6 जना है, अध्यक्षलाई लिएर 6 जना। नेपालमा हाल कति प्रकारका विदेशी मुद्रा खरिद बिक्री हुन्छन्? यो त हजुरलाई थाहा नै होला है, 21 प्रकार। ल, 18औँ प्रश्न, विश्वमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएको पहिलो मुलुक घाना हो है, के त घाना हो। 19औँ प्रश्न, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ? यो प्रश्न पनि बारम्बार इक्जाममा आउँछ है। गत वर्षको नायबसुब्बामा पनि प्रश्न यो सायद आएको थियो। ल, यसको चाहिँ सही उत्तर अप्सन सी अरुण। यदि हजुरले साँच्चीकै आफ्नो भविष्यप्रति सिरियस भई तयारी गरिराख्नु भएको छ भने विगतमा 2079 देखि 80मा सोधिएका सबै प्रश्नको सेट एकचोटि हेरिहाल्नुहोस् है समाधानसहित। त्यो हेरेपछि हजुरलाई आफै मूल्याङ्कन गर्ने क्षमता विकास भइहाल्छ, के पढ्ने के नपढ्ने, के आउँदैछ के आउँदै छैन, त्यो सब कुरा हजुरलाई नै थाहा भइहाल्छ है। सो एकचोटि विगतका प्रश्न सेट हेरिहाल्नुहोस्। यदि हजुरलाई त्यो खोज्न गाह्रो भइरहेको छ भने म तपाईँलाई त्यो पिडिएफको साथसाथमा त्यो पनि दिइहाल्छु है। 2075 देखि 81सम्म सोधिएका सबै प्रश्न उत्तर, सबै सेट, समाधान, सबै कुराहरू हजुरलाई पिडिएफको साथमा दिइहाल्छु है। नम्बर त्यही हो 9810222141, वाट्सएप र भाइबरको, एकचोटि म्यासेज गर्नुहोला है। र अहिलेदेखि हजुरको एक्जाम नहुन्जेलसम्म हजुरलाई जे समस्या भए यो नम्बरमा म्यासेज र कल गरी सोध्न सक्नुहुन्छ है। हजुरको हरेक प्रश्नको उत्तर दिनेछु। ल, त्यसै गरी हाम्रो 19औँ प्रश्न, कुन ग्रहमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ? यसको चाहिँ सही उत्तर हो अरुण। ल, 20औँ प्रश्न, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग। 21औँ प्रश्न, मल्लकालका सम्बन्धमा तलको कथनहरूबारे विचार गर्नुहोस्। यो प्रश्न फिक्स नै हो, हजुरको इक्जाममा आउँछ है। ल, पहिलो, किल्ला रक्षकलाई कोटनायक भनिन्थ्यो। त्यसै गरी दोस्रो, जिल्लालाई विषय भनिन्थ्यो। तेस्रो, आफ्नो क्षेत्रमा शान्ति कायम गर्ने पदाधिकारीलाई कोटवाल भनिन्थ्यो।
यहाँ चाहिँ 1, 2, 3 तिनैबाट भनाइ ठिक छन् है। ल 22औं प्रश्न, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। किर्तिपुरको कालु पाण्डे हुन्छ है, देउथलको भक्ति थापा, कान्तिपुरको तुलाराम पाण्डे, अल्मोडाको नयन सिंह हुन्छ है। ल 23औं प्रश्न, आर्थिक वर्ष 2080-81 को बजेट अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 6%। त्यसैगरी 24औं प्रश्न, निम्न कथनहरूबारे विचार गर्नुहोस्। पहिलो, विश्व सम्पदा सूचीमा सूचीकृत पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। दोस्रो, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सन् 1979 मा सूचीकृत भएको हो। दोस्रो ठिक छ, पहिलो भी ठिक छ। 25औं प्रश्न, गुरुङ जाति सम्बन्धी देखाएका मध्ये कुन गलत छ छुट्याउनुहोस्। गुरुङहरूको भाषा द्रविड भाषा अन्तर्गत पर्छ, यो नै गलत छ है। बी, सी, डी ठिक छन्। ल 26औं प्रश्न, नेपालको मौसमी राडार कसको सहयोगमा निर्माण भएको हो? सही उत्तर एडिबीको। एडिबीको पुरा रूप के हो भने एसियन डेभलपमेन्ट ब्याङ्क। 27औं प्रश्न, निम्नलिखित जोडाहरूबारे विचार गर्नुहोस्। भिटामिन र कमीबाट हुने रोग। भिटामिन ए को कमीले रतन्धो हुन्छ है। भिटामिन सी को कमीले स्कर्भी हुन्छ। ए को 1, बी को 2 ठिक छ है। त्यसै गरी भिटामिन बी1 को कमीले रक्त अल्पता, यो चाहिँ मिलेन। भिटामिन ई को कमीले रिकेट्स, रिकेट्स चाहिँ भिटामिन डी को कमीले लाग्छ, यीले लाग्दैन है। सो 1 र 2 मात्र ठिक छन्। 28औं प्रश्न, पछिल्लो 10 वर्षमा सहरी जनसङ्ख्या कति प्रतिशत पुगेको छ? ल यसको चाहिँ सही उत्तर हो 27.7%। नौ प्रश्न, सरी 29औं प्रश्न, समूह 1 र 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। भलिबलमा कतिजना प्लेयर हुन्छन्? 6 जना, कबड्डीमा 7 जना, बेसबलमा 9 जना भने क्रिकेटमा 11 जना है। ल ए को 1, बी को 2, सी को 3, डी को 4। यसलाई स्क्रिनसट गरिहाल्नु त। त्यसै गरी 30औं प्रश्न, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। सर्वप्रथम वातावरणको शब्द प्रयोगकर्ता, जैविक प्रविधिको प्रयोगकर्ता कार्ल इरेकी हुन् है। ए को 2। पर्यावरणको अर्नेस्ट ह्याकल, जैविक विविधताको इओ विल्सन, वातावरणीय परिवर्तनको हेक्टर सेवालेस लास कुरेल हुन् है। ल ए को 2, बी को 1, सी को 4, डी को 3। 31औं प्रश्न आइक्यू सम्बन्धी रहेको छ है, वाटर इमेज सम्बन्धी। दिएको चित्र यक्सको पानीमा प्रतिबिम्बको सही छवि चार विकल्पमध्ये के हुन्छ? यक्सलाई पानीमा हेर्नुहुन्छ भने कस्तो देखिन्छ त? 4 जस्तो देखिन्छ है। के त? 4 जस्तो देखिन्छ। ल 32औं प्रश्न, एउटा लोखर्के 6 मिटर प्रति मिनटको गतिमा एउटा रुख चढ्न सुरु गर्छ, तर प्रत्येक 6 मिटर पछिको अर्को मिनटमा 4 मिटर तल खस्छ। 120 मिटरको उचाइ पुग्न लागि उक्त लोखर्केलाई कति समय लाग्छ? यस्तो प्रश्नहरूको सूत्र हुन्छ है समाधान गर्ने, आकलनको हिसाबले उत्तर पत्ता नलगाउनु होला। यसको बारेमा म छुट्टै भिडियो बनाइदिन्छु है, तर अहिलेको लागि सही उत्तर हो 115 मिनट। कसरी भएको त्यो पत्ता लगाउनु है, यसको बारे भोलि भिडियो आउँछ है। ल 33औं प्रश्न, निर्देशन श्रेणीमा स्वर वर्णहरू आफ्नो प्राकृतिक वर्णानुक्रम अनुसार रहेको हुनुपर्छ। सही उत्तर अप्सन सी मेडिको है। हजुरले चाहिँ त्यो पिडिएफमा आइक्यू सम्बन्धी प्रश्न पनि पाउनुहुन्छ है साथीहरू। ल 34औं प्रश्न, दिएको चित्र यक्सलाई आफ्नो भागको रूपमा समावेश गर्ने वैकल्पिक चित्रलाई फेला पार्नुहोस्। ल 1, 2, 3, 4 मा यक्स चित्र कुन भित्र पर्छ? हेर्नु त 4 भित्र पर्छ है। के त? 4 भित्र पर्छ। ल 35औं प्रश्न, दिएका सङ्ख्याहरूलाई बढ्दो सानोदेखि ठुलो क्रममा फाइलिङ गर्नुहोस्। सही उत्तर 2 हो, 2, 3, 1, 5, 4। 36औं प्रश्न, प्रश्न चिन्हलाई कुन चित्रले प्रतिस्थापन गर्नेछ? ल यसको चाहिँ सही उत्तर हो केट है। ल 37औं प्रश्न, मिर्सिक प्रदीप 161 रहमतुल्ला आरडी बम्बे 40013। दिएको सूचीसँग दुरुस्तै मिल्ने सूची विकल्पहरूमध्येबाट छनौट गर्नुहोस्। मिल्ने है। ल अप्सन सी ठिक छ। यसमा केही ट्रिक हुँदैन, मात्र ध्यानले हेर्ने हो, कुन वर्ड छुटेको छ, कुन छुटेको छैन, कुनमा सबै कुराहरू समावेश छन्, त्यो पत्ता लगाउनुपर्छ है। यसमा कुनै ट्रिक छैन। यदि हजुरलाई आइक्यू सम्बन्धी पनि भिडियो चाहियो भने कमेन्टमा यस लेख्नुहोला है। यस लेख्नुहुन्छ भने भिडियो आइहाल्छ आइक्यू सम्बन्धी। ल 38औं प्रश्न, एक्सले कुनै कार्य 24 दिनमा गर्न सक्छ, उसले 4 दिन गरिसके पछाडि वाइ पनि काममा सामेल भयो।
यदि सम्पूर्ण कार्य 16 दिनमा सकिएको रहेछ भने वाइ एक्लैले सो कार्य कति दिनमा सक्छ होला? वाइ एक्लैले भनेको 36 दिन लाग्छ है। ल 39औं प्रश्न, मास्टरको ओसी युभिजिटी भए लेबरको के हुन्छ? सही उत्तर हो अप्सन ए है, एनसिडी क्युडब्लुटी। 40औं प्रश्न, 5824 5242 वाट 4247 3823। ल वाटको ठाउँमा के हुन्छ त? 4718 हुन्छ है। ल 41औं प्रश्न, वर्तमानमा अरुण र दीपिकाको उमेर अनुपात 4:3 छ भने 6 वर्षपछि अरुणको उमेर 26 वर्ष हुनेछ। अहिले दीपिकाको उमेर कति छ? अहिले भनेकोले 15 हुन्छ है। 42औं प्रश्न, प्रश्न चिन्हलाई प्रतिस्थापन गर्न उपयुक्त आकृतिहरूबाट सही आकृति चयन गर्नुहोस्। यो फिगरका प्रश्नहरू सजिला हुन्छन् है, तर धेरै साथीहरू कन्फ्युज भएर बिगारेर आउनुहुन्छ, यसलाई बिगार्नुहुन्न है, ध्यान दिएर हेर्नु त। ल यसको चाहिँ सही उत्तर हो सी है, 3 ठिक छ। यहाँ चाहिँ क्लकवाइज र एन्टी क्लकवाइजको सम्बन्ध दिएको हुन्छ। प्रश्न चिन्हको स्थानमा कुन सङ्ख्या आउँछ? ल यसको चाहिँ सही उत्तर हो आई आउँछ है। यो थियो आजको प्रश्नहरू। मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है। र पिडिएफको लागि तुरन्तै दिएको नम्बरमा सम्पर्क गरेर प्राप्त गरी सही समयमा तयारी गर्नुहोस्, बल्ल नाम निस्किन्छ।